नमस्कार, कार्यक्रम आशीर्वादमा यहाँलाई स्वागत छ। नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम आशीर्वादमा हामी विभिन्न विधामा अग्रज व्यक्तित्वहरूसँग कुराकानी र उहाँहरूको बारेमा प्रस्तुति राख्ने गर्दछौँ। र आजको कार्यक्रममा भने हामीसँग हुनुहुन्छ साहित्यिक पत्रकारिताका जीवित धरोहर नगेन्द्रराज शर्मा। विक्रम सम्वत 1994 चैत्र 22 गते रामेछापको मन्थलीमा जन्मनुभएका नागेन्द्रराज शर्मा नेपाली साहित्य र पत्रकारिताका क्षेत्रमा सुपरिचित नाम हो। कथाकार उपन्यासकार शर्माको विशेष गरी साहित्यिक पत्रकारितामा अमूल्य योगदान रहेको छ। साहित्यिक दैमासिक पत्रिका अभिव्यक्तिका संस्थापक समेत रहनुभएका शर्मा 5 दशकसम्म निरन्तर प्रधान सम्पादकका रूपमा रही काम गर्नुभयो। नागेन्द्रराज शर्माका महापुरुष र दिवा स्वप्न उपन्यास, पिपलको बोटमुनि र एकान्तका आफन्तहरू कथा संग्रहसँगै दर्जनौं साहित्यिक पुस्तक सम्पादन एवं प्रकाशन गरिसक्नु भएको छ। उमेरले झण्डै 9 दशक नजिक पुग्नुभएका शर्मा अहिले साहित्यिक भेटघाटसँगै सन्तुलित जीवनयापन गर्दै हुनुहुन्छ।
जिन्दगीभरि लामो समय धेरै काम गरेर थाकेपछि 5-7 वर्ष अगाडि नै भनौँ न, म 80 वर्ष लाग्दाखेरि अनि मैले अठोट गरेँ, अब मैले सबै मेरो व्यवहार काम कारबाही छोड्नुपर्छ भनेर घर व्यवहार र साहित्यिक संस्थाहरूसँगको संलग्नता छोड्दै गएँ। छोड्दै गएँ र अब लगभग अन्तिम अवस्थामा पुगेको छु। मैले यसो हेरेँ मेरो पूर्वजको इतिहासमा मेरा पितृपक्षतिर कोही 86 वर्ष कटेका रहेनछन् अहिलेसम्म। एकजना अपवाद 89 वर्ष पुग्नु भएको रहेछ। भनेपछि मृत्यु सत्य हो, मर्नै पर्छ जन्मिएपछि भनेर अब सबै काम छोड्छु भनेर छोड्दै आएँ। र अहिले चाहिँ लगभग निष्क्रिय भनेको साधारण हिन्डुल गर्छु, यताउति गर्छु, कहिलेकाहीँ साथीभाइहरूसँग भेटघाट साहित्यिक कार्यक्रममा जान्छु, बहुत कम। र यही घरको यही सेरोफेरो यही कौसीमा मेरो दैनिकी बित्छ।
नागेन्द्रराज शर्माको बाल्यकाल पारिवारिक स्नेह एवं शिक्षाबाट वञ्चित नै रह्यो। त्यतिबेला गाउँमा पढ्नका लागि विद्यालयहरू थिएनन्।
म रामेछापमा जन्मेको, मेरो आमाका 13जना सन्तान, 13जनामा हामी 10जना हुर्क्यौँ। ती कसरी हुर्क्यौँ भने मैले अहिले सम्झेर हेर्दा गाईका बाछा बाछी वा भैँसीका पाठापाठी वा बाख्राका पाठापाठी हुर्किया जस्तो हुर्क्यौँ, आफै हुर्क्यौँ, खेल्यौँ, कुद्यौँ, उफ्यौँ, लड्यौँ, बिरामी भयौँ, निको भयौँ। त्यसरी हेल्थ कन्सियसनेस पनि थाहा छैन, पढ्नुपर्छ भन्ने पनि ज्ञान छैन, न हाम्रा बाबुआमाले पढाएको थिए, न बाजे बज्यैले, न हामीले। बल्ल बल्ल त्यो बेलातिर 7 सालदेखि अलिकति कन्सियसनेस आयो नेपालमा। 7 साल भन्दाखेरि म 10-11 वर्ष थिएँ, 11-12 वर्ष। त्यो बेला पनि मलाई लाग्छ म 25-30 वर्षको हुन्जेलसम्म म बालकै थिएँ। अहिलेका 10 वर्षका बालक जतिको बुद्धि हाम्रो थिएन। अहिले त धेरै चलाक, तेरो मेरो पैसा राख्ने लिने, हामी त्यति बेला केही पनि जान्दैन थियो, चलनै थिएन। मिठो लाग्यो खायो, खेल्यो, उफ्रियो, कुद्यो, गाई गोठालासँग गयो। मेरो घरको किनारमा कोसी छ, माझी मजिनीका बच्चा बच्चीसँग पौडी खेल्यो तामाकोसीमा। यसै गरी खेल्दा खेल्दै 5-7 वर्षको उमेर बित्यो। बाहुनको परिवारको भावनाले 6-7 वर्षमा व्रतबन्ध गरिदिए, अक्षर आरम्भ गराए। त्यसपछि अब अङ्ग्रेजी पढ्ने जमाना आयो भन्ने मेरो एउटा काका चाहिँ अलिक पढे लेखा हुनुहुन्थ्यो, कान्छो काका। उहाँले काठमाडौँ ल्याएर एबिसिडी पढाएर पद्मोदय स्कुलमा भर्ना गरिदिनु भएको याद छ मलाई। त्यसपछि बिस्तारै
काठमाडौँको पद्मोदय स्कुलबाट एसएलसी पूरा भएसँगै भारत पुग्नुभएका शर्माले बनारस हिन्दू विश्वविद्यालयमा बीए सम्मको अध्ययन गर्नुभयो। उहाँको साहित्य लेखनको यात्रा पनि औपचारिक रूपमा त्यहीबाटै सुरु भयो। यसअघि काका साहित्यकार हृदयराज शर्मासँगै काठमाडौँ बसाएका बेला महाकवि लक्ष्मीप्रसाद देवकोटा लगायतका साहित्यकारहरूलाई घरमै नजिकबाट देखेका शर्मालाई साहित्यप्रतिको चाख भने त्यति बेला नै पलाएको थियो।
साहित्यतिर चाहिँ म कसरी लागेँ भने, मैले भने नि मेरो काकाहरू लेख्नुहुन्थ्यो, हृदयराज शर्मा भन्ने उहाँका नि किताब छन्, भरतराज मन्थलीय, उहाँ पनि नामी कवि हो। उहाँहरूको सङ्गतले गर्दा र जुन बेला मैले भने 2000 सालतिर हामी काठमाडौँ आएर मैतीदेवीमा बुवाहरूले घर बनाउनु भयो। त्यो मैतीदेवी भने अहिलेको जस्तो त्यो फाँट भरिया थिएन, खेत मात्रै थियो, एउटा दुईवटा घर थिए। एउटा हाम्रो घर थियो अलि पर महाकवि लक्ष्मीप्रसाद देवकोटाको, उहाँका छोराछोरी मेरा साथी भए। अनि महाकवि देवकोटा पनि मेरो काका पनि लेखक हुनाले लेखकहरूको जमघट हुन्थ्यो। हाम्रो काम चाहिँ चिया चुरोट ओसार्ने काम हुन्थ्यो र पनि कानमा त्यो कविता सुनाएको कुरा गरेको प्रभाव परेको थियो। अब जिनमै केही यो बाहुनहरूको अलिकति त्यो त्यतातिर टेन्डेन्सी म धेरै देख्छु, त्यो जातले पाइआएको हुनाले होला। र किनभने कख चिनेपछि पनि हामीलाई बुवा आमाले महाभारत रामायण पढ्न लाउनुहुन्थ्यो साँझमा, जस्तो पहाडमा बत्ती सत्ती त्यो म टुकी बाल्ने चलन, त्यो टुकी नबाल्दै साँझ पर्ने बेलामा छोराछोरीले राखेर रामायण राखेर ल पढ, त्यो हाम्रो वाक्य प्रोनाउन्सिएसनहरू उच्चारण शुद्ध होस् भनेर रामायण पाठ गर्न लाउनुहुन्थ्यो, महाभारत पाठ गर्न लाउनुहुन्थ्यो। त्यसले गर्दा साहित्यमा इन्ट्रेस्ट बढ्दै गयो र यता महाकविको छोराछोरीको सङ्गत भयो, यिनीहरू पनि भए। काठमाडौँ आएपछि अरू एक दुईजना साहित्यकारहरूको पनि सङ्गत भयो। अनिखेरि कस्तो लाग्न लाग्यो भने म पनि लेख्न सक्छु भन्ने फिलिङ आयो, कोरियो। फेरि त्यो किशोर उमेर तपाईँहरूलाई थाहै छ, यसो रसिक मन हुन्छ, लेख्न मन लाग्यो। अरे तिमी त राम्रो लेख्दो रहेछौ भनिदियो कसैले, हौसियो। यसो गर्दा गर्दै दुई चारवटा किताब लेखेँ।
साहित्यिक पत्रिकाको प्रकाशनमा सरकारको तर्फबाट कठिनाई भएको बेला नागेन्द्रराज शर्माले अभिव्यक्ति पत्रिकाको सम्पादन प्रकाशन आरम्भ गर्नुभयो, जहाँ साहित्यकारहरू शङ्कर लामिछाने, पारिजात, कृष्णचन्द्र सिंह प्रधान जस्ता चर्चितसँगै नयाँ प्रतिभाहरूलाई उत्तिकै स्नेहका साथ स्थान दिएकाले सबैले आत्मिक महसुस गर्न थाले। अभिव्यक्ति नेपाली साहित्यमा लामो समयसम्म निरन्तरता पाउने थोरै पत्रिकाहरूमध्ये पर्दछ।
यो 17 सालमा प्रजातन्त्र मासियो भन्छन्, म चाहिँ त्यो मान्दिनँ, मासिया थिएन, प्रजातन्त्रै थियो। तर पञ्चायती प्रजातन्त्र सुरु भएपछि राजाले अलिकति कठोर कदम लिएका थिए र राजाको के इच्छा थियो त्यो आफ्नो ठाउँमा छ। राजाभन्दा मुनिका राजाभन्दा चर्का राजाहरू थिए। राजा रिझाउनको लागि उनीहरूले दमन उनीहरूले गर्थे, राजाले होइन। राजा मुनिका यी अञ्चलाधीश बडाकीहरू। त त्यो बेला के थियो भने जथाभावी पत्रिका निक्लिएको थियो। 7 सालपछि सबैलाई कन्ट्रोल गरे, दर्ता नभई निकाल्न नपाइने, छाप्नुभन्दा अगाडि त्यो छापिने म्याटर सरकारलाई देखाएर पास गराउनु पर्ने, राजाको विरोधमा व्यवस्थाको विरुद्धमा लेख्न नपाइने आदि नियमहरू बनेपछि पत्रिका लगभग सुके, निक्लिन सकेनन्। किनभने पार्टीका थिए, तिनका बिपीको नाउँ देख्नु हुँदैन थियो, कामरेडहरूको नाउँ देख्नु हुँदैन थियो, अञ्चलाधीशले हुँदैन भन्थे। त्यसो भए दुईवटा एउटा मात्रै पत्रिका बाँकी थिए। त्यो बेला एउटा रचना भन्ने पत्रिका पनि थियो, त्यो 18 सालदेखि चलेको, जुन अहिलेसम्म चलिरहेको छ, रोचक घिमिरेले चलाउनुहुन्छ। उहाँको घरमा हाम्रो भेटघाट गफ तिन चारजना हुन्थ्यो, गोर्खापत्रका सम्पादकहरू भैरव अर्याल, रोचक घिमिरे, मेरो भाइ जगदीश घिमिरे भने ऊ भाइ भए पनि साथी जस्तै थियो। हामीहरू बस्ने गफ गर्ने गर्थ्यौँ। कुरै कुरामा पत्रिकाको कुरो चल्यो। अब पत्रिका सुक्दै गए, निकाल्न सके त राम्रो हुन्थ्यो, दर्ता पाइँदैन भन्ने कुरा गर्दा मैले के पक्का आयो भने दर्ता त म लिन सक्छु, मेरो अञ्चलाधीशसँग चिनजान छ। उनीहरूले मलाई एकदम च्यापे, दर्ता लिइहाल् सक्छस् भने, तँ पत्रिका चलाउन सक्दैनौ भने बरु हामी चलाउँला, दर्ता चाहिँ लिई भनेर भन्न थाले। अनि मैले भने दर्ता लिन्छु भने के त तिमीहरू छँदैछ, म आफै चलाउँछु नि भन्न भन्दै मैले उहाँसँग गएर कुरा गरेँ।
दर्ता भयो।
उहाँले तुरुन्तै दर्ता भयो मेरो। अनि म निकाल्न थालेँ। सुरुमा त तिनै रचनाका सम्पादक रोचक घिमिरे, भाइ जगदीश, भैरव अर्यालको सहयोग लिएँ, किनभने मैले पनि जानेको थिइनँ नि त्यति बेला। अनि उनीहरूको सहयोगमा मैले 2-3 अङ्क निकालेपछि अनि आफूले स्वतन्त्र रूपले पुरा 2 वर्ष अगाडिसम्म एक्लैले निकालेँ मैले।
नागेन्द्रराज शर्मा आफ्नो साहित्यिक लेखन र साहित्यिक पत्रकारिताका माध्यमबाट नेपाली वाङ्मयलाई पुर्याउनु भएको योगदानका लागि पद्मश्री साधना सम्मान, लक्ष्मीप्रसाद देवकोटा पुरस्कार लगायत 3 दर्जन बढी पुरस्कार एवं सम्मानबाट विभूषित हुनुहुन्छ। यसैगरी 2077 साल चैत्रमा विभिन्न 45 सङ्घ संस्थाको सहभागितामा 84औं जन्मोत्सवको अवसरमा उहाँलाई अभिनन्दन समेत गरिएको थियो।
उहाँ एउटा सिङ्गो संस्था बनिसक्नु भएको छ। संस्था सामान्यतया कुनै पनि क्षेत्रमा 5 दशक निरन्तर काम गरेपछि त्यो व्यक्ति व्यक्तिभन्दा बढी संस्था हुन्छ, त्यसमा पनि निस्वार्थ। त्यही कारणले नगेन्द्रराज शर्मा भन्नासाथै नाम सँगसँगै अभिव्यक्ति भन्ने पत्रिका पनि स्वत उहाँसँग जोडिन्छ। नगेन्द्रराज शर्माको पर्याय बनेको छ अभिव्यक्ति। अनि अन्य विभिन्न क्षेत्रहरू छन् जसमा अलिअलि सजिलो पनि छ, काम गर्न पनि सजिलो छ, अप्ठ्यारो छैन, घरबाट पनि त्यस्तो अप्ठ्यारो हुँदैन। तर साहित्यिक पत्रकारिता भनेको यस्तो अप्ठ्यारो विषय क्षेत्र हो। त्यस्तो अप्ठ्यारो क्षेत्रमा, त्यस्तो अप्ठ्यारो ठाउँमा पनि उहाँले कहिले नबिसाइकन, कहिले हात नझिकिकन निरन्तर काम गरिरहनु भएको छ। त्यो भनेको अत्यन्त ठुलो कुरो हो। यो ठुलो कुरो कसलाई लाग्छ भने जसले साहित्य बुझेको छ, जसले साहित्यिक पत्रकारिता बुझेको छ, उनीहरूलाई मात्र यसको घाउ थाहा हुन्छ, यसको मर्म थाहा हुन्छ। किनभने शारदा भन्ने 1991मा निस्किएको एउटा साहित्यिक पत्रिका थियो, त्यसको सम्पादकीयहरूको एउटा सङ्ग्रह निस्किएको छ एकाडेमीबाट कुनै समयमा। त्यसको सम्पादन माधवलाल कर्माचार्यले गर्नुभएको छ र त्यसमा शारदाका सम्पादकीयहरू मात्रैको एउटा कलेक्सन छ। त्यसमा अधिकांश सम्पादकीयमा साहित्यिक पत्रिका भनेको साह्रै गाह्रो रहेछ, साहित्यिक पत्रिका चलाउन गाह्रो भयो, तपाईँहरूले ग्राहक बनिदिनु पर्यो, विज्ञापन दिइदिनु पर्यो भनेर जुन गुण आर्तनाद भनौँ न, जुन अपिल गर्नुभएको छ, दुखेसो पोख्नु भएको छ, अहिले 2080 नाग्न आँट्यो, 90 वर्षपछि पनि साहित्यिक पत्रकारिताको हालत जस्ताको त्यस्तै छ। अहिले पनि ग्राहक बन्नलाई अनुरोध गर्नुपर्छ, विज्ञापन पाउनलाई अनुरोध गर्नुपर्छ। यो कस्तो बाटो हो भने भन्नलाई मान्छेले समाजसेवा, धर्म के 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 भन्छन्, तर त्यो सबै कुराभन्दा बढी धर्म साहित्यिक पत्रकारिता हो भन्ने कुरा यो क्षेत्रमा लाग्नेहरूले महसुस गर्छ।
नगेन्द्रराज शर्मा भनेको प्रेरणाको स्रोत हो नयाँ पुस्ताको लागि। तपाईँ हामीले जब एकदम धेरै ज्ञान गुण भएका, उमेर पाएको भएका मान्छेहरूसँग सङ्गत गऱ्यौँ भने कतिपय मान्छेहरूमा चाहिँ या त नयाँ पुस्तालाई गन्दै नगन्ने, या त नयाँ पुस्ताको लागि केही कुरा भन्ने, उनीहरूलाई प्रेरणा दिने भन्दा उल्टो आदेश दिने चाहिँ स्वभाव हुन्छ है। तर नगेन्द्रराज शर्मा भनेको त्यस्तो व्यक्तित्व हो जसले नयाँ पुस्तालाई नयाँ किसिमले अगाडि बढ्नलाई, उनीहरूका विचारहरूलाई बाहिर ल्याउनको लागि, उनीहरूलाई प्रोत्साहन दिएर अझ बढी कर्मशील बनाउनको लागि प्रेरणा दिने व्यक्ति हो। म यहाँलाई एउटा उदाहरण दिन्छु। अरू पत्र पत्रिकामा नाम चलेका साहित्यकारहरूको अन्तर्वार्ता राख्नुपर्छ, नाम चलेका साहित्यकारहरूको चाहिँ रचना छाप्नुपर्छ भनेर चाहिँ धेरै भनिन्छ। अब कतिपय भनौँ न नाम लिँदा त राम्रो हुँदैन साहित्यिक पत्रिकाको, केही पत्रिकाहरूको त नामै चलेको छैन, कस्तो कस्तो हो मान्छे, झारपातलाई हामी छाप्दैनौँ भन्छन् नि। तर हाम्रो अभिव्यक्तिमा चाहिँ झारपात भन्ने कोही पनि हुँदैन, नयाँ पुस्ता, सिकारु पुस्तालाई हामी स्थान दिन्छौँ भनेर नगेन्द्रराज शर्माले जुन 27 सालदेखि अहिले 80 सालसम्म 53 वर्षको यसको जीवन, अभिव्यक्तिको जीवनमा उहाँले भर्खरै हामीलाई 2 वर्ष भयो हामीलाई जिम्मा लगाउनु भएको छ होइन। उहाँले करिब करिब 50 वर्ष यो पत्रिका चलाउँदाखेरि नयाँ पुस्तालाई मात्रै चिनाउनु भयो। त्यसैले हामी कसरी चिन्यौँ, अभिव्यक्तिमा हामी कसरी गाँसियौँ भन्दाखेरि हामी गाँसिएको पनि उहाँको प्रेरणाबाटै गाँसेका हौँ। उहाँले जहिले पनि नयाँ पुस्तालाई अगाडि बढाउनुहुन्छ र मैले नगेन्द्रराज शर्मा भन्ने बित्तिकै नयाँ साहित्यकार जन्माउने एउटा परिपक्व वरिष्ठ साहित्यकार, वरिष्ठ साहित्यिक पत्रकारको रूपमा चिन्छु मैले। त्यसैले जुनसुकै साहित्यकार अभिव्यक्ति पढ्ने मान्छेले सबैभन्दा पहिले त्यो यायावर पल्टाएर हेर्छ, जमघटहरूबाट के के भयो भने 53 सालदेखि त्यहाँ यायावरमा जे जे लेखिएका छन् त्यो हामीले एउटा कलेक्सन पनि निकालेका छौँ। 200 अङ्कसम्मको यायावरको मात्रै 1देखि 200 अङ्कसम्मका 207 अङ्कसम्म छ जस्तो लाग्छ मलाई, निकालेको पनि छौँ। नगेन्द्रराज शर्मा भनेको त्यही यायावर हो। त्यो यायावरलाई कुनै डिमान्ड छैन यायावरको। यति रमाउने मान्छे हो कि नगेन्द्रराज शर्मा भने हामीलाई पछाडि पार्नुहुन्छ। मलाई अहिले पनि भनिराख्नु भएको थियो, हिजो अस्ति पनि भनिराख्नु, ए जाउँ न हो यो वैशाख महिनामा नघुमे कहिले घुम्ने, 7 दिन बसौँ कतै गएर घुमौँ भनिराख्नु भएको छ। तर हामी, म र श्री ओमजी हामीहरू चाहिँ टाइम निकाल्न भ्याइरहेको छैनौँ है, उहाँ चाहिँ एकदम जाउँ जाउँ भनिराख्नु भएको छ। त्यसैले मैले हेर्दाखेरि नगेन्द्रराज शर्माको केही माग पनि छैन, उहाँलाई केही कुराको आवश्यकता पनि छैन। राज्यले मलाई यस्तो गरिदियोस्, जनस्तरले यस्तो गरिदियोस्, हामीले जनस्तरबाट नगेन्द्रराज शर्मा साहित्यिक पत्रकारिता पुरस्कार कोष स्थापना गरेका छौँ। जनस्तरबाट 5,000, 2,000, 3,000 उठाएर अहिले 7,56,137 रुपियाँ त हाम्रो खातामै छ। हामी 10 लाख पुर्याउने योजनामा छौँ। भनेपछि नगेन्द्रराज शर्माले कुनै उ छैन, हामीले गऱ्यौँ, उहाँले के अब तिमीहरूले गऱ्यौ ठिकै छ, तर मलाई त ऊ चाहिँ छैन है, मलाई सरकारबाट मलाई केही सुविधा, उहाँ सरकारबाट केही सुविधा लिनुहुन्न, लिन चाहनु पनि भएको छैन र उहाँले डिमान्ड पनि गर्नु भएको छैन।
आदरणीय नगेन्द्रराज शर्माज्यूलाई चिनेको त लगभग 27-28 सालदेखि नै चिन्छु। उहाँ त्यो बेलादेखि नै, त्यो बेलामा केही साहित्यिक व्यक्तित्वहरूसँगै उहाँसँग चिनजान भएको डाक्टर ध्रुवचन्द्र गौतम, विनोद दीक्षित अनि ध्रुव सापकोटा, मलाई लाग्छ परशु प्रधानले चिनाएको जस्तो लाग्छ मलाई। अनि उहाँ चाहिँ उहाँसँगको यो लामो सङ्गतबाट मैले उहाँलाई के, मेरो निष्कर्ष के छ भने उहाँ चाहिँ नि असाध्यै नै अब एउटा लिभिङ लिजेन्ड नै भन्छु म। एक किसिमले नेपाली साहित्यिक पत्रकारिताको त एउटा धरोहर नै हो, उहाँ जीवित इतिहासै हो। उहाँले अभिव्यक्ति पत्रिका मार्फत जुन चाहिँ नि अब झन्डै 54 वर्षदेखि निरन्तर प्रकाशित भइराखेको छ, त्यो पत्रिकाको मार्फत उहाँले नेपाली साहित्यिक क्षेत्रलाई, नेपाली साहित्यिक पत्रकारितालाई ठुलो योगदान पुर्याउनु भएको छ। त्यस्तो व्यक्तित्व नेपालमा कमै छन्। अब उहाँ त्यस्तो एक दुईजना अरू पनि हुनुहुन्छ हुन त, जस्तो रचनाको सम्पादक पनि हुनुहुन्छ, तर उहाँलाई चाहिँ नि यो साहित्यिक क्षेत्रले, नेपाली साहित्यिक क्षेत्रले, नेपाली साहित्यिक पत्रकारिताको क्षेत्रले चाहिँ नि उहाँलाई एउटा ठुलो योगदान दिएको व्यक्तिको रूपमा पनि चिनिनुहुन्छ उहाँ। अब त्यसो त उहाँ साहित्यकार पनि राम्रो साहित्यकार हो। उहाँका चारवटा कृतिहरू प्रकाशित छन्, दुईवटा कथा सङ्ग्रह, दुईवटा उपन्यासहरू, र पछि चाहिँ उहाँ निरन्तर यो पत्रिकामै संलग्न हुनुभयो र लेखन कम भए पनि, लेख्न त लेख्नुहुन्छ तर पनि अब कृतिको रूपमा चाहिँ चारवटा कृति पनि प्रकाशित छन्। भनेपछि एउटा राम्रो साहित्यकार, वरिष्ठ साहित्यकार पनि हो उहाँ, त्यसरी म चिन्छु उहाँलाई। र एउटा व्यक्तिको रूपमा भन्नुहुन्छ भने उहाँ हाम्रो अभिभावक पनि, नेपाली साहित्यिक क्षेत्रको, नेपाली साहित्यिक पत्रकारिता क्षेत्रको एउटा अभिभावक र मार्गदर्शकको रूपमा हामी चिन्छौँ।
अग्रजहरू हाम्रा जीवित सम्पदा हुन्। उनीहरूमा रहेको ज्ञान, सिप, अनुभव नयाँ पुस्ताबीच आदान प्रदानको उचित वातावरण तय हुनु जरुरी देखिन्छ, जसबाट युवा पुस्तालाई पनि सम्बन्धित क्षेत्रमा लगनशील भएर लाग्ने प्रेरणा मिल्छ।
ज्येष्ठ नागरिकलाई चाहिँ सबैभन्दा बढी राज्यले प्रिभिलेजहरू दिनुपर्छ, सुविधाहरू उपलब्ध गराउनुपर्छ। किन भन्नु होला भनेदेखि आफ्नो जीवनको सक्रिय र जुन सबल पक्ष हो नि त्यो उसले राष्ट्रको लागि लगानी गरिसकेको छ कि। राष्ट्रको लागि लगानी गर्दाखेरि हरेक पाइला पाइलामा सुनदेखि नुन किन्दासम्म चाहिँ राज्यमा उसले कर तिरेको हुन्छ। त्यो कर किन तिरेको हुन्छ भनेदेखि सोसल सेक्युरिटीको लागि हो, सामाजिक सुरक्षाको लागि कर तिरेको हो नि राज्यलाई। त्यो सामाजिक सुरक्षाको कर हामीले जुन तिर्छौँ त्यो सामाजिक सुरक्षाको कर त राज्यले हामीलाई कहाँ रिटर्न गर्नुपर्छ भन्दाखेरि जहाँ हामी अप्ठ्यारो अवस्थामा पुग्छौँ, जहाँ हामी ज्येष्ठ नागरिकको अवस्थामा पुग्छौँ, जहाँ हामी चाहिँ आवश्यकतामा पुग्छौँ, त्यो आवश्यकता हाम्रो परिपूरणको लागि, परिपूर्तिको लागि चाहिँ राज्यले गर्नुपर्छ र राज्यले गर्नुपर्ने काम उहाँ जस्ता ज्येष्ठ नागरिकहरूलाई कसैलाई पनि गर्न सकेको छैन। भनिहाल्यो भने हामीले महिनाको 4000 रुपियाँ दिएर औषधि उपचार गर भनेर भन्नुबाहेक राज्यले अहिले बिमाको कुरा गरे होला, केही यातायातमा सुविधाको कुरा गरे होला, काहीँ अलिकति केही पर्सेन्टेज छुट दिएको होला, तर राज्यले जति दिनुपर्ने हो नि त्यस्तो सुविधा आम ज्येष्ठ नागरिकहरूलाई दिएको छैन।
ज्येष्ठ नागरिकहरूलाई राज्यले पनि खासै कुरा मात्रै गर्ने हो, खासै त्यस्तो हेर्ने अब अथवा भनौँ न अब कुनै त्यस्तो किसिमको कन्ट्रिब्युसन सरकारको तर्फबाट, देशको राज्यको तर्फबाट केही भएको जस्तो लाग्दैन। त्यो त अब छँदै छैन भन्दा पनि हुन्छ, एकदमै नगण्य छ, छँदै छैन भन्दा पनि हुन्छ। त्यो बारेमा धेरै कुरो आवाज उठिरहेको पनि हो, तर भए पनि भएको छैन। भइदिनु पर्ने उहाँले चाहिँ नि हुन त अब सरकारी स्तरबाट पनि केही त अब यो उहाँलाई अब भनौँ न पुरस्कार सम्मानहरू त उहाँलाई दिइएको छ, बढी त निजी क्षेत्रबाटै छ होइन, अरू विभिन्न साहित्यिक सङ्घ संस्थाहरूले गरेका छन्, तर सरकारको तर्फबाट खासै केही भएको छैन। उहाँलाई एउटा उहाँ जस्तो व्यक्तित्वलाई सरकारले एउटा विशेष व्यवस्था गरिकन उहाँलाई एउटा सम्मान साथ जीवनयापन गर्ने र उहाँलाई पछिसम्म पनि राज्यले अथवा मुलुकले सम्झिराख्ने खालको त्यस्तो व्यवस्था गरिदिए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ।
सामान्यतया अहिले यो 3-4 दशक, तीन दशक, यो 50को दशकपछि यदि पीडित कोही छन् भने सबैभन्दा बढी पीडित ज्येष्ठ नागरिकहरू नै छन्। छोरा पनि अलि ठुलो हुनासाथै पखेटा लाउने विदेशै उड्ने, छोरी पनि विदेशै उड्ने, नउडे पनि बिहे गरेर घर जाने, नाति नातिना घरैमा भए पनि कसैले वास्ता नगर्ने, सबै मोबाइलमा। ज्येष्ठ नागरिकलाई वास्तवमै गाह्रो छ। जो सामाजिक छैन त्यस्तालाई गाह्रो छ। सामाजिक हुनेलाई त गाह्रो छैन, किनभने हरेक दिन सम्मान गर्न कुनै न कुनै कार्यक्रममा डाक्छ, बैठकमा डाक्छ, भेलामा डाक्छ, त्यसले गर्दा पनि अल्मलिरहन पाउँछ। जो असामाजिक परिवारकै बाजे बजै अथवा बुवा आमा मात्रै भएर बस्नुभएको छ तिनीहरूलाई बडा ठुलो गाह्रो छ। सरकारले ज्येष्ठ नागरिकप्रति गर्नुपर्ने सम्मान एकदमै कम छ। गर्नुपर्ने जे थियो त्यसमा एकदमै थोरै मात्र सम्मान गरेको छ। अहिले 70 वर्ष काटेकाहरूको स्वास्थ्य बिमा गरिदिएको छ, महिनाको 3000 रुपियाँ दिएको छ, होइन, त्यो सामान्य हो। त्यसबाहेक ज्येष्ठ नागरिक उही बिरामी भएपछि उपचार औषधि खाने मात्रै हो त होइन नि। ज्येष्ठ नागरिकहरूको हरेक क्षेत्रमा लागेको मान्छे हुन्छ, किसानी क्षेत्रमा होला, वैज्ञानिक क्षेत्रमा होला, साहित्यमा होला, पत्रकारितामा होला, विज्ञानमा होला, अनुसन्धानमा होला, जुनसुकै क्षेत्रमा लागेको भए तापनि ज्येष्ठ नागरिकहरू भनेको जीवित सङ्ग्रहालय हुन्। तिनीहरूको अनुभवलाई सरकारले प्रयोग गर्नुपर्छ। सबैभन्दा पहिलो कुरो तिनीहरूको अनुभव खेर गइरहेछ, मरेपछि जलेर गइरहेको छ। तिनीहरूसँग भएको अनुभव जस्तै अहिले किडनी, मुटु, कलेजो के के दान दिने जस्तै त्यो अनुभवको पनि दान दिने परम्परा सुरु हुनुपर्छ। त्यो सरकारले लिनुपर्छ। एक। दोस्रो कुरो, सडकमा हिँड्ने बेलाको लागि ज्येष्ठ नागरिकलाई विशेष प्रायोरिटी हुनुपर्छ। यो के अरे यातायातमा, अस्पतालमा, जुनसुकै ठाउँमा पनि ज्येष्ठ नागरिकका लागि जसरी विकसित राष्ट्रहरूमा ज्येष्ठ नागरिक भन्नासाथै फरक किसिमको जतिसुकै गुन्डा गाडीमा बसिरहेछ भने जुर्क उठिदिने एउटा कल्चर छ। त्यो कल्चरको विकास गर्नको लागि सरकारले केही कार्यक्रम ल्याउनुपर्छ, चेतनामूलक कार्यक्रम। होइन भने ज्येष्ठ नागरिक भनेको पीडाको जीवनभर बाँचेको, जीवनभर काम गरेको, जीवनभर व्यवहारको अनुभव पीडाको अनुभवमा परिवर्तन भएर बाँचिरहेका छन्। त्यसैले ज्येष्ठ नागरिकको जति सम्मान गर्न सक्यौँ त्यति हामी यो समाजलाई प्रबुद्ध बनाउन सक्छौँ र त्यो अनुभवलाई प्रयोग गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
नगेन्द्र राज शर्मा जो साहित्यिक पत्रकारिताका जीवित धरोहर हुनुहुन्छ र उहाँले करिब 5 दशक अभिव्यक्ति साहित्यिक पत्रिकालाई निरन्तरता दिनुभयो र यो सँगै र उहाँबारेको यो प्रस्तुतिसँगै आजको लागि कार्यक्रम आशीर्वादको समय सकिएको छ। अर्को साता फेरि यस्तै फरक विषयवस्तु लिएर आउनेछौँ। तबसम्मको लागि सम्पूर्ण आशीर्वाद टिम बिदा हुन्छौँ। नमस्कार।